समग्रमा मैले के प्राप्त गरेँ भने यो संविधान जनताको पक्षमा छ, जनताको हितका निमित्त जन्मिएको संविधान हो, त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ। हामीलाई थाहा छ योभन्दा हामी उन्नत पनि बनाउन सक्छौँ, त्यो पनि राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने सन्दर्भ आयो। त्यसकारणले मैले धेरै लामो बोलिरहनु पर्छ भन्ने लाग्दैन। राजनीतिक रूपमा हामी राजनीतिक दलहरूले बिर्सनै नहुने कुरो 2007 सालदेखि यो 82 सालसम्म हामीले परिवर्तनका निमित्त थुप्रै आन्दोलनहरू गर्यौँ। कतिपय आन्दोलनमा हामीहरू सहभागी भइयो होला, कतिपय आन्दोलनमा हाम्रा अग्रजहरू सहभागी हुनुभयो होला, तर मुलुकमा थुप्रै शहादत बनेका छन्। त्यो के का लागि त भन्दा अधिकारका निमित्त। यो अत्यन्त असजिलो ढङ्गबाट हामीले विश्लेषण गर्नुपर्ने जरुरी देखिएको छ। अस्ति जेनजीले आयोजना गरेको आन्दोलनमा 23 गते त्यत्रो घटना होला कसैले पनि कल्पना गरेका थिएन। अनि मलाई लाग्यो, अघि पुष्पजीले भन्नुभयो, साँच्चै भन्ने हो भने जियो पोलिटिक्स भू राजनीतिक अवस्था अत्यन्त डरलाग्दो छ। मैले यहाँभन्दा बेसी भन्न चाहन्न। यो परिस्थितिलाई हामीले राम्रो ढङ्गबाट आफ्नो बसमा नेपालीको हितमा प्रयोग गर्न सकेनौँ भने भोलि के हुन सक्छ भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामीले नेपालको 2072 सालमा नेपाली जनताले ल्याएको संविधानमा घाउ लागेको छ। त्यसको उपचार हामी अरूको भर नपरौँ, हामीबाटै त्यो सम्भावना छ। थुप्रै सन्दर्भहरू आए, तर हामीले एउटा कुरा के ध्यान दियौँ, हामीले फागुन 21 गते निर्वाचनका सन्दर्भ आएका छन्, त्यो निर्वाचनमा के होला भन्ने चिन्ता लागेको छ। नेपालका राजनीतिक दलहरू निर्वाचनमा सहभागिताका लागि कमजोरी गर्दैन। आवधिक निर्वाचनकै लागि जनताको हितका लागि नै लडेको पार्टीहरू पछि हट्छन् होइन, तर हामीलाई चिन्ता छ फागुन 21 गते हामीले देख्न पाउँछौँ कि पाउँदैन, चिन्ता त्यहाँनिर। त्यस कारणले गर्दा म आज यो 11औं संविधान दिवसका अवसरमा आजसम्म जीवन शहादत गर्नुहुने आदरणीय सबै 7 सालदेखि 82 सालसम्म भदौ 23-24 गते सम्मका शहादत प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्वहरू प्रति सम्मान व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै, घाइतेहरूका लागि शीघ्र स्वास्थ्य लाभको कामना सहित यो संविधानको रक्षार्थ हामी उभिन सक्यौं, भविष्य सुन्दर देखिन्छ। यदि हामीले यो संविधानलाई संरक्षण गर्न सकेनौं भने भविष्य अनिश्चिततातर्फ जाने सम्भावना छ। यो संविधान हाम्रो सम्पत्तिको रूपमा सबै जनताहरूका बीचमा अपिल गर्दै हामीले यसलाई संरक्षण गर्ने वातावरण तयार गर्न सकौं। यही शुभेच्छा र यही शुभकामना सहित मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।